हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी position of different types of elements in modern periodic टेबलको बारेमा कुरा गर्छौँ। हेरौँ त, the modern periodic table is organized based on the atomic number and electronic configuration of elements। भनेपछि एटोमिक नम्बर र इलिमेन्ट्सहरूको इलेक्ट्रोनिक कन्फिगरेसनमा बेस भएर चाहिँ मोडर्न पिरियोडिक टेबल अर्गनाइज गरिएको छ। यसमा हामीसँग के हुन्छ त? सेभरल ब्लक्स, ग्रुप्स र पिरियड्सहरू हुन्छ। हेरौँ त, it is divided into several blocks, groups and periods। Here is a general overview of the position of different types of elements in the periodic table। तल गिभन छ, अब के के हुँदो रहेछ भनेर हेरौँ। सबभन्दा सुरुमा हामीसँग रिप्रेजेन्टेटिभ इलिमेन्ट्सहरू छन्, जसलाई हामी मेन ग्रुप इलिमेन्ट्स पनि भन्छौँ। These elements are found in the S and P block of the periodic table। भनेपछि यी इलिमेन्टहरू चाहिँ पिरियोडिक टेबलको यस ब्लक र पी ब्लक्सहरूमा पाइँदो रहेछ। The S block includes group 1। यस ब्लकमा के के पर्छ त? ग्रुप 1, जसलाई हामी अल्काली मेटल पनि भन्छौँ। त्यस पछाडि एन्ड ग्रुप 2, जसलाई हामी अल्कलाइन अर्थ मेटल्स पनि भनेर भन्छौँ। While the P block consist of group 13 to 18। P ब्लकमा चाहिँ कहाँदेखि कहाँसम्म पर्दो रहेछ त? 13देखि 18सम्म पर्दो रहेछ, इन्क्लुडिङ the Nobel gases. यसमा नोबल ग्यासेसहरू पनि पर्दो रहेछ। Representative elements exhibit a wide range of chemical properties and are often involved in bonding and chemical reactions। भनेपछि यो ग्रुपमा भएको रिप्रेजेन्टेटिभ इलिमेन्ट्सहरू चाहिँ wide range of chemical properties हुन्छ, यिनीहरूको केमिकल प्रपर्टिज धेरै थोकको हुन्छ र बन्डिङ र केमिकल रियाक्सनमा यिनीहरू इन्भल्भ हुँदा रहेछन् भनेर भनेको छ। नेक्स्टमा छ हाम्रो transition metals। Transition metals are located in the D blocks of the periodic table। Periodic टेबलको D ब्लकमा चाहिँ ट्रान्जिसन मेटलहरू पर्दो रहेछ। They include group 3 to 12 elements। भनेपछि ग्रुप 3देखि 12सम्मको इलिमेन्ट्सहरू पनि पर्दो रहेछ। Transition metals are known for their characteristic properties such as multiple oxidation states। यिनीहरूको चाहिँ के हुन्छ त? मल्टिपल अक्सिडेसन स्टेट्सहरू हुन्छ। The formation of colored compound, यिनीहरूबाट बनाएको कम्पाउन्डहरू चाहिँ कलर्ड हुँदो रहेछ। And the ability to act as catalyst। Catalyst भनेको त्यस्तो केमिकल सब्सटेन्सेसहरू जसले चाहिँ रियाक्सनमा भाग लिँदैन, तर रियाक्सनको के गरिन्छ त? रेट अफ रियाक्सन चाहिँ बढाइदिन्छ। त्यस्तो केमिकल कम्पाउन्ड जसरी पनि यसले काम गर्दो रहेछ। They are commonly used in industrial applications and play important roles in biological system। यिनीहरू चाहिँ इन्डस्ट्रियल एप्लिकेसनमा धेरै युज गरिन्छ र बायोलोजिकल सिस्टममा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। नेक्स्टमा छ हाम्रो इनर ट्रान्जिसन मेटल, जसलाई हामी ल्यान्थनाइड्स र एक्टिनाइड्स पनि भनेर भन्छौँ। Inner transition metals are found in the F block of the periodic table। तिनीहरूलाई हामी ल्यान्थनाइड्स र एक्टिनाइड्स भनेर पनि भन्छौँ। यफ ब्लकमा पाउँदो रहेछ। The lanthanides, also known as rare earth metal, ल्यान्थनाइड्सलाई हामी रेयर अर्थ मेटल पनि भनेर भन्छौँ, are located in the top row of the F block। F ब्लकको top रोमा राखिन्छ। While the actinides are placed in the bottom row। एक्टिनाइड्सहरूलाई चाहिँ बटम रोमा राखिन्छ। These elements are known for their unique electronic structure। यी इलिमेन्टहरू चाहिँ युनिक इलेक्ट्रोनिक स्ट्रक्चरको लागि जानिन्छन्। Some of them are radioactive। कुनै कुनै चाहिँ के हुन्छ त? रेडियो एक्टिभ पनि हुन्छ। The actinides in particular are of significant interest due to their application in nuclear energy and research। यिनीहरू चाहिँ हेर्नु त, न्युक्लियर इनर्जी र रिसर्चमा पनि युज हुँदो रहेछ। के भन्दाखेरि एक्टिनाइड्सहरू। नेक्स्टमा छ हाम्रो non metals। Non metals are primarily found in the upper right portion of the periodic table। Periodic टेबलको upper right पोर्सनमा पाइन्छ। They include elements such as hydrogen, carbon, nitrogen, oxygen, phosphorus, sulphur and the halogens। Group 17मा पर्ने पनि पर्दो रहेछन् यिनीहरूमा। Non metals generally have high electronegativity। यिनीहरूको चाहिँ इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ र tend to gain electrons in chemical reaction। भनेपछि इलेक्ट्रोनेगेटिभिटी भनेको डिफिनेसनै त्यही हो। के हो त भन्दाखेरि प्रपर्टी अफ इलिमेन्ट जसले चाहिँ तिनीहरूले इलेक्ट्रोनलाई आफूतिर तान्न सक्छ। हेरौँ त, यिनीहरूले इलेक्ट्रोनलाई आफूतिर तान्न सक्छ, त्यही भएर यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी चाहिँ एकदमै धेरै हाई हुन्छ। And exhibit a wide range of physical and chemical properties। Chemical र फिजिकल प्रपर्टिज पनि एकदमै धेरै हुन्छन्। नेक्स्टमा छ हाम्रो metalloids। Metalloids are located along the staircase or diagonal line that separates the metals from non metals in the periodic table। भनेपछि मेटल र नन मेटलको बिचमा यसरी डायगोनल लाइन जस्तोमा इलिमेन्टहरू पर्छन्, जसलाई हामी स्टेयरकेस पनि भनेर भन्छौँ। They include elements such as boron, silicon, germanium, arsenic, antimony, tellurium and astatine। भनेपछि यी इलिमेन्टहरू त्यसमा पर्दो रहेछन्। Metalloids exhibit properties that are intermediate between metals and non metals। मेटलको पनि सर्टेन प्रपर्टीहरू देखाउँछ, नन मेटलको पनि सर्टेन प्रपर्टीहरू देखाउँछ। And often have Semi conducting properties, semi कन्डक्टरको लागि युज गर्न सकिन्छ यो। फुल्ली कन्डक्टर पनि हुँदैन, नन कन्डक्टर पनि हुँदैन, सेमी कन्डक्टर जस्तो प्रपर्टी पनि यिनीहरूले देखाउँछन्। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.